नेपाली भाषा मान्यता दिवस मनाउनको लागि नि सबै कुरा रेडी थियो। नानीहरू पनि प्र्याक्टिस गरिरहेको थियो, टिचर्सहरू पनि they were very much excited. अब खालि एउटा कुरा बाँकी थियो, घरबाट निस्किनु थियो, स्कुल जानु थियो अनि यो भाषा मान्यता दिवस मनाउनु थियो। तर जिटिए क्षेत्रको सबै स्कुल्सहरू आज बिदा दिनु भन्ने नोटिफिकेसन आयो। अब के गर्नु त, नमनाउने? तर हामी मनाउने भएको छौँ, मनाउने मात्रै होइन, भव्यताको रूपमा मनाउनेवाला छौँ। वेल, आज हामी स्कुलमा चाहिँ एकदम भव्यताको साथमा भाषा मान्यता दिवस मनाउन गइरहेको छौँ। हुन त बिलेटेड भइरहेको छ है। यहाँ हाम्रो रोबिन सर हुनुहुन्छ।
नमस्कार, सबैलाई भाषा दिवसको शुभकामना।
र सरलाई चाहिँ पक्कै अगमसिंह गिरी जस्तो देखिरहेको छ। रुबिन गिरी होला।
भएर मिलेको
यहाँ हाम्रो दोर्जे शेर्पा सर, शेर्पाज्यू, हामी दुईजना चाहिँ अलिक मङ्गोलियन अनुहार भएर त्यति सुहाएको छैन। सर चाहिँ एकदम सार्प फिचरको भएकोले गर्दाखेरि एकदमै तिमी त यहाँ नचिनिने भएछौ।
पक्का है, अगमसिंह।
र आज चाहिँ हामी मात्रै होइन, हाम्रो विद्यार्थीहरू पनि एकदमै ट्रेडिसनल ड्रेसमा आएको छ। हेर्नुहोस् कति राम्री राम्री भएर आएको छ, चिन्दै नचिन्नेहरू।
नमस्ते सर, नमस्ते गरेको।
र सानो क्लासहरूको चाहिँ इक्जाम भइरहेको छ, र पनि उनीहरू पनि आफ्नो इक्जाम चाहिँ आजको प्रोग्राममा सहभागिता जनाउनु भएको छ। र यहाँ हाम्रो मेन कार्यक्रमको सूची यहाँ देखाउनु हुँदैछ मिस सुनिता मिसले। र यहाँ हाम्रो सिटिला।
हजुर, आज भाषा दिवसको हिजो थियो, तर आज पनि मनाइरहेको छ। तर यसमा नै हामी लागि पर्नुपर्छ अनि सबैलाई भाषा दिवसको शुभकामना। नेपाली भएपछि नेपाली बोल्नुपर्छ, नेपालीलाई चिनाउनु पर्छ। ढाका टोपी यो के भन्छ, अब म त भोटे पऱ्यो।
चौबन्दी चोलो।
चौबन्दी चोलो हमेसा अमर
यहाँ हाम्रो भोटिनीहरूले लगाइरहेको छ भने नेपालीहरूले त लाउनै पर्ने हो, होइन? यहाँ प्रियङ्का मिस र पूजा मिस र हाम्रो मनकुमार मिस, उहाँहरूकै आज प्रयासमा चाहिँ यहाँ भइरहेको छ। उहाँहरूले खालि प्रोग्राम मात्रै होइन, तर आजको मिठो मिठो खानेकुराहरू पनि लिएर आउनु भएको छ। र आज चाहिँ यहाँ के बनिँदैछ अरे मिस?
आज ढेँडो बनिँदैछ।
आज ढेँडो बनिँदैछ। यो चाहिँ हाम्रो हस्टेलको किचन हो र यहाँ चाहिँ आज बनिँदैछ अरे ढेँडो। यो सकेर
खै ढेँडो बनाउने मेन मान्छे चाहिँ, मेन मान्छे आउँदैछ।
नमस्कार तपाईँहरू सबैजनालाई। आज चाहिँ हाम्रो स्कुलमा भाषा दिवस मनाउँदैछ र भाषा दिवसको लागि चाहिँ हामीहरू सबैजनाले चाहिँ ढाका साडी लगाएको छौँ र हाम्रो यहाँ चाहिँ छ। तिमीले रामायण पाठ गरेको छौ है?
आज चाहिँ हामीले रामायण पाठ पनि गरेको छौँ।
अन्त?
अनि थुप्रै कल्चरल प्रोग्रामहरू छ।
ए,
मेरो त छैन।
यहाँ चाहिँ उसको खोइ के पनि छैन।
यहाँ चाहिँ हामी खालि रेडी भएर खालि आएको।
हामीलाई चाहिँ आज चाहिँ अब हाम्रोलाई अब ढाका साडीमा बोलाएको कारणले गर्दा चाहिँ हामी सबैले ढाका साडी लगाएको छौँ र अहिले चाहिँ अब हामी सबैजना माथि जाँदैछौँ हलमा। हलमा पनि लाँदैछ, तर हलमा चाहिँ अब अहिले नै होइन, कसै जाँदैछ हल डेकोरेट गर्नेहरू चाहिँ। हामी चाहिँ अहिले क्लास जाँदैछौँ। र है, हाम्रो चाहिँ कल्चरल ड्रेस पनि लाउनु मिल्छ भनेको थियो। त्यही कारणले गर्दा अरूले चाहिँ कतिले गुरुङ ड्रेस लगाएको छ, कतिले राई ड्रेस लगाएको छ। है, यहाँ मेरो साथीहरू छ। मेरो साथीहरूले चाहिँ गुरुङ ड्रेस लगाएको छ। गुरुङ ड्रेस, उनीहरू चाहिँ गुरुङ ड्रेस।
मेरो चाहिँ गुरुङ ड्रेस होइन, मेरो चाहिँ मगर ड्रेस हो।
मगर ड्रेस हो।
अब आज हाम्रो स्कुलमा भाषा दिवस सेलिब्रेसन गर्दैछ होइन। खास हिजो थियो कि, खास चाहिँ हिजो थियो कि, तर हामीले आज गरेको होइन। अनि त्यसै कारण हामीले कल्चरल ड्रेस लगाएर आएको है।
र है, सबैजना आफ्नो आफ्नो धुनमा रहेछ यहाँ क्लासमा चाहिँ। र है, मेन चाहिँ हाम्रो छ स्कुल क्याप्टेन पनि छ, उहाँ चाहिँ बिमार हुनुहुन्थ्यो र बिमार भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ ढाका साडी लाउनु भएन र सरले चाहिँ चिढाउनु हुँदैछ। र है, हाम्रो स्कुल क्याप्टेन चाहिँ यहाँ छ र ऊ चाहिँ अलिक बिमार छ र अहिले चाहिँ बिमार भएर बल्ल बल्ल जाति भएर चाहिँ स्कुल आएको छ। भाषा दिवसको।
भाषा दिवसको उपलक्ष्यमा मैले यस्तो भन्नुपर्ने त होइन, अब हाम्रो चाहिँ भाषा दिवस मात्रै नभएर सधैँभरि नै हामीले हाम्रो भाषालाई चाहिँ माया गर्नु पर्यो।
हुन्छ सर, thank you sir. र है, सरले पनि भाषा दिवसको विषयमा केही शब्दहरू राख्नुभएको छ। र है, हाम्रो बहिनीहरू चाहिँ 11को बहिनीहरू हो उनीहरू चाहिँ, र उनीहरूले चाहिँ राई ड्रेस लगाएको छ।
ओके, र यहाँ चाहिँ छ हाम्रो, तिम्रो नाम त के पो हो?
नियति।
उनीहरूको चाहिँ इक्जामले गर्दा उनीहरूलाई चाहिँ ढाका सारीमा बोलाएन रहेछ।
यहाँ बालकृष्ण सम जस्तो देख्नु हुँदैछ, उहाँ चाहिँ हाम्रो एएचएम हुनुहुन्छ है।
नमस्कार।
र उहाँ एकदम काममा बिजी हुनुहुन्छ, डिस्टर्ब नगरौँ। ल, हाम्रो यहाँ पुरानो स्टुडेन्टहरू आएको छ आज प्रोग्राम हेर्नु है। ल जाउँ, हिँड। र अहिले चाहिँ हामी माथि हलमा आएको छौँ है। यहाँ चाहिँ अब हाम्रो सानो कार्यक्रम हुनु गइरहेको छ। यहाँ मेरो विद्यार्थी नानीहरू पनि आफ्नो वेशभूषामा एकदमै रेडी भएर आएको छ। यिनीहरू आजको भोलिन्टियर्स र यसले टिका पनि रेडी गरिरहेको छ, टिका।
सो आज चाहिँ हामी एकदम भ्लग गर्दैछ होइन। अन्त सो नानीहरू छ। अनि आज चाहिँ भाषा दिवस हो। भाषा दिवसमा चाहिँ हामीले एकदम भ्लग गर्दै हिँड्दैछौँ होइन। अन्त यहाँनिर नानीहरूलाई देखाउँदै के भन्नु भन्न त, यहाँ हाम्रो ब्युटिफुल लेडीहरू छ यहाँनिर। डल्लै ब्युटिफुल लेडीहरू छ कि। सेवा।
सबैजनालाई आज चाहिँ हाम्रो स्कुलमा प्रोग्राम हुँदैछ होइन। भाषा दिवस अरे, हिजो थियो अरे, खास चाहिँ हिजो चाहिँ छुट्टी थियो। अन्तखेरि आज चाहिँ किनभने आज 12 बजी उता गर्दा किन गरेको भन्दाखेरि चाहिँ बिहान जुनियर्सहरूको इक्जाम थियो नि त। अनि जुनियर्सहरूको इक्जाम सकेर चाहिँ अब हाम्रो प्रोग्राम स्टार्ट हुन आँटेको। Thank you.
अनि हाम्रो टिचर्सहरू चाहिँ अगाडि बसिरहेको छ। यहाँ पछाडि डल्लै क्लास 12, 11 र 12हरू छ। अनि आज भाषा दिवसको दिन चाहिँ 11 र 12कोहरूलाई चाहिँ कल्चरल ड्रेसमा बोलाएको थियो होइन। अनि यहाँ सबैजना यो डान्सको लागि उयो भइरहेको छ, देख्यो होला। अनि जसको चाहिँ कल्चरल छैन, उनीहरूले चाहिँ ड्रेस लगाएर आएको छ होइन, उनीहरू चाहिँ यहाँ छैन।
हेलो।
भन्देऊ न, के भन्छौ?
सरको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला।
अन्त लाइक एन्ड सेयर भनिदेऊ न।
Like and share and comment पनि गरिदिनुहोस्।
देख्दैछ? अफ है। आज सर चाहिँ एकदमै बिजी भएको कारणले चाहिँ हामी भ्लग गर्दैछौँ होइन। अन्त अरू के देखाउनु तपाईँहरूलाई? अरू के देखाउनु? ए, हाम्रो स्कुल क्याप्टन चाहिँ बिमार भएको थियो होइन अस्ति। अन्त बिमार भएर चाहिँ त्यो चाहिँ, I mean, आउनु कति दिन एब्सेन्ट थियो। अन्त आज चाहिँ 200 रुपियाँ फी, उयो, I mean, के भन्छ, फाइन थियो नि त। जो जो चाहिँ 11 र 12 एब्सेन्ट हुन्छ, उनीहरूलाई चाहिँ फाइन लगाएको कारणले चाहिँ हामी सबैजना आएको छ। बिचरा यो खोक्दै भए पनि आएको छ हो। बिमार भइरहेको छ बिचरा। यसले लुगा पनि
बुझिदेऊ, यही छ हामी सबै भाषा, मेरो भाषा। धन्यवाद।
रुखको जरा झैँ गहिरो बसालौँ, आफ्नो मातृभाषालाई सधैँ जोगाऔँ।
धेरै शुभकामना छ है। धन्यवाद। विवेक दा, मलाई एउटा हिमाली दर्पण दिनुहोस् न।
आज भाषा मान्यता दिवसको मेन प्रोग्राम चाहिँ यही हो। हाम्रो मिसहरूले धेरैवटा आइटमहरू बनाइदिएको छ, तपाईँहरूलाई देखाइदिउँ है। मिठाई त भयो, यो गुन्द्रुकको अचार हो के को?
गुन्द्रुकको अचार।
गुन्द्रुकको अचार लिएको छ, भटमासको अचार, न्युट्रेलाको अचार, आलुदम छ। And what is this? यो हाम्रो ढेँडो, कोदोको ढेँडो, त्यो पनि टपरीमा एमके मिसले यो ल्याउनु भएको छ दही। मेन चाहिँ ढेँडो र हाम्रो यहाँ ल खास चाहिँ यहाँ छ आज टपरा चाहिँ हाम्रो मनकुमारी मिसलाई, खै उहाँ मिसले ल्याइदिनु भएको।
मैले पनि बुनेको होइन, गाउँभरिको फुपू सासू आमाहरूलाई बुन्नु लाएर चाहिँ ल्याएको है यो टपरा।
ल एकदमै धन्यवाद गुरुआमालाई हो। यहाँनिर टपरीमा एकदम ल एक ढेँडो त मलाई मनपर्ने हो, फेभरेट हो मेरो। म भात त खाँदिनँ, म ढेँडो मात्रै खान्छु। र आइटमहरू चाहिँ आज यस्तो छ है, यहाँ के के हालेको छु तपाईँले चिन्नु भएको होला। ढेँडो, अब यो ढेँडोको टेस्टै खानुपर्छ नि। कस्तो भयो खाना?
यो अमिलो उसँग पनि मोलेर खानु रहेछ नि, दामी हुन्छ।
आजको खाना चाहिँ एकदमै दामी भएको छ। यहाँ हाम्रो गाउँमा छ। खाना कस्तो भयो एकदमै?
एकदम एकदम दामी दामी ठिकको है।
र ढेँडो चाहिँ कति समय बादमा खानुभएको तपाईँले?
हजुर,
ढेँडो चाहिँ के खोइ हुन्छ?
कोही कोही बेला हुन्थ्यो, तर पनि भयो 2-3 वर्ष नखाएको।
2-3 वर्ष निकै भएछ त हौ।
हजुर, निकै भयो। हजुर।
मैले झन् बेसी भयो नखाएको, 5 वर्ष जस्तो।
हो र?
बनाउनु चाहिँ आफैले बनाएको, तर।
कोदोको ढेँडो चाहिँ मेरो फेभरेट हो। तर सरले भन्नुभएको जस्तो नखाएको चाहिँ धेरै भयो, किन आजकल कोदो खेती साह्रो गर्दैन घरमा हो। एकदमै दामी। ढेँडोलाई चाहिँ एउटा डल्लो बनायो मिसले, दामी।
ज्यादा भयो नि यो।
गुरुआमाहरूको त झन् अब आनन्दै आउँछ होइन।
केटाकेटी स्टुडेन्टहरूले पनि
के चाहिँ भएन गुरु, त्यो चाहिँ भनिदिउँ आज।
एकदम आजको खानाले चाहिँ म तन मन हृदयबाट अघाएँ, सधैँ पेट मात्रै अघाउँथेँ कि यसले बिगार्दैन पनि, म बेसी खाएर पनि पच्छ, मलाई थाहा छ।
तन मन धनबाट अगाए।
भित्र मलाई क्या।
र यो सँगसँगै चाहिँ अब आजको कार्यक्रम पनि सकिएको छ। हामीले र सुखिया पोखरी हायर सेकेन्डरी स्कुलमा चाहिँ हामीले चाहिँ यो प्रकारले भाषा मान्यता दिवस चाहिँ मनायौँ। तपाईँले कसरी मनाउनु भयो त कमेन्ट गर्नु नबिर्सिदिनु होला।
यही नहीं, अभी और सुनिए।
हेलो,
आज सरको बदले हामीले बनाएको हामीले।
म भन्छु एउटा फोटो खिच्छ अरे हाम्रो नानाले। यहाँ एकछिन ल, अब स्टार्ट गर्नुपर्छ यो। खासमा चाहिँ अब स्टार्ट गर्नु त बहिनीहरू पनि देखाउँछु ल। 1 1 2 3 1। हेलो तपाईँहरू सबैजनालाई, आज चाहिँ हाम्रो स्कुलमा भाषा दिवसको लागि भाषा दिवस मनाउँदैछ र भाषा दिवसको लागि चाहिँ हामी भाषा दिवस मनाउँदैछ।
त्यसमा तिम्रो मुखै हेरेको छैन,
के गरेको?
मुखै देखेको थिएन नि त।
के गरेको याद छैन?
ए यहाँ पनि देख्दैछ नि त।
के चल्दैछ त?
त्यही त, उयो हेर्नु न के गरेको, बोल्दा बोल्दै ल लान्छ पो। ल ए सरी, अब चाहिँ स्टार्ट गरेको ल हामीले। म आउँछु। ए यसो भनौँ न, नमस्कार तपाईँहरू सबैजनालाई भनौँ न, हामी चारैजनाले। 1 1 2 3। भोलि चाहिँ हामी दुईजनाको चाहिँ के भन्छ क्विज कम्पिटिसन छ र अब हामी भोलिको लागि पनि पढ्नुपर्छ। र ऊ चाहिँ हाम्रो स्कुलको स्पोर्ट्स भाइस क्याप्टेन हो र उसको यो ब्याच चाहिँ हराएछ है,
होला के भनेको?
ल है, उसको ब्याच चाहिँ त्यहाँ रहेछ र ऊ चाहिँ आजको दिनमा युनिफर्ममा रहेछ।
मिसहरू यहाँ छ, यहाँ आइज न एकछिन। भनेपछि हाम्रो खिच्ने तरिका पनि, खिच्ने तरिका चाहिँ होइन कि क्यामेरा पनि दामी हो, होइन? क्यामेरा पनि दामी हो, फोन पनि दामी हो, खिच्ने तरिका नराम्रो रहेछ भाइ अहिले देख्दा चाहिँ। I mean, अहिले फिलहालको लागि चाहिँ मेरो भ्लग चाहिँ, पेला तामाङको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु हो।